नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। राष्ट्रिय वाणिज्य बैंक निजगढ शाखाले बैंकको 54 वार्षिक उत्सवको अवसरमा मृगौला पीडितलाई आर्थिक सहयोग गरेको छ। बैंकमा आज आयोजित एक कार्यक्रमका बीच निजगढ नगरपालिका वडा नम्बर 6 सडक टोलका मृगौला पीडित पुष्प अधिकारीलाई शाखा प्रबन्धक दीपक प्रसाद पौडेलले 15,000 बराबरको चेक हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा बैंकका कर्मचारी गोपी मैनाली, सरिता लामिछाने, निरज भट्टराई, स्विटी महर्जन, बैंकका पूर्व कर्मचारी कैलाश तिमल सिन्हा, पत्रकार महेश्वर अधिकारी लगायतको सहभागिता रहेको थियो। बैंकका कर्मचारी सुशील घिमिरेले सञ्चालन गरेको कार्यक्रममा सम्बोधन प्रबन्धक निर्देशक दीपक मैनालीले बैंकको वार्षिक उत्सवको खर्चलाई जोगाएर सामाजिक उत्तरदायित्व अन्तर्गत सामाजिक कार्यमा खर्च गरेको बताउनुभयो।
चाहिँ अति महत्त्वपूर्ण दिन यो चाहिँ माघ 10 गते हाम्रो स्थापनाको चाहिँ यो 54औं वार्षिक उत्सव हो। त्यस कारणले गर्दा यो एउटा अत्यन्त हर्ष उल्लासको दिन र यसलाई चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण रूपले चाहिँ यसलाई मनाउँ भन्ने र एउटा छुट्टै युनिक तरिकाले चाहिँ हामीले गर्न त भोज भतेर गरेर चाहिँ कति गर्छन् होइन, हाम्रै कतिपय शाखाहरूमा पनि त्यस्तो हुन्छ। तर हामीले चाहिँ एउटा नयाँ ढङ्गले जाउँ, एउटा चाहिँ नयाँ पन दिउँ भन्ने किसिमले र यो निजगढमा चाहिँ एउटा चाहिँ हाम्रो वाणिज्य ब्याङ्कको चाहिँ बलियो उपस्थितिले चाहिँ सामाजिक उत्तरदायित्व पनि निर्वाह गर्छ है भन्ने पनि एउटा चाहिँ अरू अरू संस्थाहरूलाई पनि यसले चाहिँ एउटा मार्गदर्शन प्रदान गर्छ भन्ने हामीले विश्वासले र योभन्दा अगाडि पनि निरन्तर रूपमा विगत यो साल समेत तेस्रो वर्ष हुन्छ चाहिँ यस्तै सामाजिक कार्यमा चाहिँ हामीलाई चाहिँ जुन माथि केन्द्रबाट चाहिँ वार्षिक उत्सव खर्च भनेर दिइन्छ त्यसलाई चाहिँ त्यो जति आउँछ त्यो सम्पूर्ण रकमलाई चाहिँ हामीले त्यसरी प्रदान चाहिँ दिने सहयोग गर्दै आइरहेका छौँ। र त्यसैलाई निरन्तरता दिने सिलसिलामा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा मृगौलाबाट चाहिँ मृगौला सम्बन्धी समस्याबाट ग्रस्त हुनुहुन्छ र उहाँको चाहिँ मृगौला ट्रान्सप्लान्टको लागि चाहिँ ठुलो रकमको आवश्यकता छ र उहाँलाई चाहिँ अरू विभिन्न व्यक्तिगत र संस्थागत रूपमा पनि निरन्तर सहयोग पाइरहेको देखियो। त्यस कारणले हामी पनि किन यसमा चाहिँ संलग्न नहुने, हामीले गरेको सानो सहयोगबाट चाहिँ उहाँले चाहिँ एउटा नयाँ जीवन प्राप्त गर्नुहुन्छ भनेदेखि हामी त्यसका लागि चाहिँ हामी पनि योगदान केही न केही योगदान गरौँ भन्ने उद्देश्यले चाहिँ आज उहाँलाई चाहिँ यो हामीलाई केन्द्रीय कार्यालयबाट प्राप्त भएको रु 15,000 चाहिँ हामी उहाँलाई सहयोग स्वरूप प्रदान गर्न लागिरहेका छौँ र यसले चाहिँ उहाँलाई पक्कै पनि एउटा केही न केही सानो सहयोग हुनेछ भन्ने विश्वास गर्दै अब यही महत्त्वपूर्ण अवसरमा हाम्रो ब्याङ्क डेको वार्षिक उत्सवको दिनमा चाहिँ यसलाई चाहिँ उहाँलाई हामी हस्तान्तरण गर्न गइरहेका छौँ।
बीच हामीले मृगौला पीडित अधिकारीलाई तपाईले उपचार कसरी गराइरहनु भएको छ भनेर सोधेका छौँ।
इन्डियामा दिल्लीमा गएको, उहाँ अलिक बेसी नै पैसा भयो, 30-40 लाखभन्दा बेसी लाग्ने भयो, अनि छोडिदियो।
ए,
अनि त्यहाँबाट टिचिङबाट आएर प्रोसेस गरिरहेको छ। डक्टरले बोलाइरहेको छ, फागुनको पहिलो हप्ता अपरेसन ट्रान्सप्लान्ट हुन्छ भनिरहेको छ।
कति लाग्ने भनेको छ पैसा?
उनले 18देखि 20को हाराहारी भन्दैछ। हाम्रो कस्तो छ भने अहिलेसम्म 3 लाख रुपियाँ, 3.5 लाख जति भयो।
अहिलेसम्म कति जति
जाँच्दा जाँच्दा दुई महिना जाँच्नु पर्ने, लगभग 3 लाख रुपियाँ सिद्धियो।
ट्रान्सप्लान्टको लागि तपाईँले अहिलेसम्म कति कलेक्सन भइसक्यो, कति अझ बाँकी छ, के छ?
छैन पैसा त त्यही साथीहरूले 3.5-4 लाख जति दिएको थियो, त्यो पैसा 3 लाख लगभग सकिहाल्यो। अब अलिअलि पैसा छ, 1-1.5 लाख रुपियाँ पैसा छ, नभए 10 धुर बेचिएको छु, जग्गा बेच्न लागेको छु। अब पैसा त पुग्दैन त्यत्रो पैसा त, अब 18-20 लाख रुपियाँ चाहियो। त्यत्रो फेरि तपाईँको कस्तो भने हाम्रो ब्लड ग्रुप मिल्दैन, ब्लड ग्रुप नमिलेकोलाई चाहिँ अलिक बेसी पैसा लाग्दो रहेछ, 5-7 लाख रुपियाँ अलिक बेसी नै लाग्दो रहेछ। किन त्यो ब्लड ग्रुपलाई अब मेरो ओ पोजिटिभ छ होइन, अनि परिवारको बी पोजिटिभ छ, अनि मेरोलाई बी नै बनाउनु पर्ने छ। अनि त्यस गर्दाखेरि चाहिँ मलाई चाहिँ 1 महिना बस्नुपर्छ हस्पिटल। अरू अरू तपाईँको ब्लड ग्रुप मिलेकोलाई चाहिँ 7 दिनमा ट्रान्सप्लान्ट गरेर डिस्चार्ज गरिदिन्छ। अनि हामीलाई चाहिँ कस्तो गर्छ भने 1 महिना लगभग राख्छ अरे, त्यो ब्लड मिलाउनु पर्यो, अनि उसको जस्तै ब्लड बनाएर अनि मेरो अपरेसन गर्नुपर्छ भन्छ। त्यस कारण 1 महिना टाइम लाग्छ भन्दैछ।
अच्छा, तपाईँको पहिला आफ्नो चेन्ज गर्नु पर्यो होइन?
हजुर,
त्यसपछि
मेरो पहिला ब्लड बनाएर अनि ट्रान्सप्लान्टको प्रोसेसमा जान्छ, लगभग 1 महिना लाग्छ भन्दै
जसले मृगौला दिने हो उसकै जस्तो ब्लड बनाउँदै हुनुहुन्छ तपाईँ होइन?
बनाउनु पर्यो। त्यसो गर्दाखेरि चाहिँ अलिक पैसा बेसी लाग्ने छ। तपाईँको ब्लड ग्रुप मिलेको भए चाहिँ पैसा अलिक कम लाग्ने थियो, 7-8 लाख 10 लाखमा सबै तयारी हुने छ। अब हाम्रो त ब्लड ग्रुप नमिलेको कारणले 5-7 लाख रुपियाँहरू बेसी लाग्छ भन्दैछ डाक्टरले। कम्ती पनि 15देखि 18को बिचमा जम्मा गर्नु पर्यो, त्यसले पुग्छ। बेसी भयो भने तपाईँको पैसा तपाईँसँग बच्छ, कम भयो भने फेरि गाह्रो हुन्छ भन्दैछ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।